भिडियो हेर्नुहुने सबैजनालाई नमस्कार। आज हामी चाहिँ एउटा विशेष टपिकको बारेमा कुरा गर्छौँ है। त्यो टपिक के हो भनेर भन्नुहुन्छ भन्दाखेरि जापानिज सिटिजन यानि कि जापानको रातो पासपोर्ट एप्लाई गर्दा हामीले के के कुरामा ध्यान दिनुपर्छ अथवा गर्नुपर्ने पूर्व तयारीहरू के के हो भन्ने कुरालाई विशेष आज हामी कुराकानी गर्छौँ है। अब यो तयारीलाई चाहिँ यो घर बनाउनु अगाडि चाहिँ जब हामीले इट्टा, बालुवा, सिमेन्ट तयार पारेर राख्छौँ त्यस्तै मान्न सकिन्छ है। यसका प्रमुख तयारीहरू के के छन् हैन, यसलाई चाहिँ एउटा सरल भाषामा चाहिँ कसरी भन्न सकिन्छ भन्ने कुरालाई ल्याएर चाहिँ म यहाँनिर मेरो आफ्नो सानो प्रयास गरिरहेको छु है। अब यहाँ विशेष गरेर मान्छेहरूको चाहिँ के छ भन्दाखेरि चाहिँ मेरो भिडियो हेर्ने हैन, अनि मेरो पासपोर्ट छोपेको फोटो अथवा ऊ हेर्ने, अनि त्यसपछि टुङ्की टुङ मलाई मेसेज गर्ने, मेरो पनि एप्लाई गर्नु पर्यो, मलाई पनि पासपोर्ट चाहियो भन्ने छ है। अब यो केटकेटी पारा चाहिँ नदेखाउँ होइन, किनकि यो देश नै चेन्ज गर्ने कुरा छ होइन। भोलि आएर तपाईँको फ्यामिली होला होइन, नेपाल जानुपर्ने होला, यता गर्नुपर्ने होला, उता गर्नुपर्ने होला होइन, तपाईँको आफ्नो फ्यामिली होला, नेपालमा कति वर्ष जापान बस्न खोज्नु भएको हो, पछि नेपाल जान खोज्नु भएको हो होइन, त्यो सबैसँग मूल्याङ्कन गर्नुपर्ने हुन्छ कि यत्तिकै आवेशमा आएर ए दाइ मेरो पनि एप्लाई गर्नु पऱ्यो, मलाई पनि चाहियो रातो पासपोर्ट भन्ने होइन कि। अब आज चाहिँ यो समग्रमा कसरी के के तयारी गर्नुपर्छ, कहिले कति बेलाबाट सोच्ने भन्ने कुरा हुन्छ होइन। यी किनारी ए म एप्लाई गर्छु भन्ने होइन कि त्यसको लागि चाहिँ तपाईँले पहिला के के गर्नुपर्छ भन्ने कुरा छ है। एउटा मेन भनेको चाहिँ तपाईँले एप्लाई गर्ने हो, के एप्लाई गर्ने हो होइन, पिआर एप्लाई गर्ने हो अथवा सिटिजन एप्लाई गर्ने हो, त्यहाँनिर चाहिँ तपाईँ रातो पासपोर्ट छोप्ने कि अहिलेकै जाइरो कार्डमा पर्मानेन्ट लेखेको छोप्ने, त्यो चाहिँ पहिला चाहिँ तपाईँ कन्फर्म हुनु पऱ्यो है। अनि त्यसपछि बाटा छुट्टा छुट्टै हुन्छ। पहिला चाहिँ तपाईँलाई के चाहिँ बेटर लाग्छ है, तपाईँको जाइरो कार्डमा होइन पर्मानेन्ट लेखेको पाउने हो कि एजी लेखेको पाउने कि रातो पासपोर्ट छोपेर टक्क संसार घुम्ने हो सरर होइन, 191वटा देशमा फेरि भिसा गुर्र गुर्ने कि है, आफ्नै नेपालको पासपोर्ट गरेर जाइरो कार्ड देखाउँदै हिँड्ने, त्यो दुइटा बिचको चाहिँ आफूले कसरी कुन तरिकाबाट सोचिन्छ भन्नेतिर लाग्नु पऱ्यो एउटा है। अब त्यो चाहिँ अब तपाईँ होन्निन होइन, जो लिने जो सिन्से गर्ने मान्छे हो उसले चाहिँ मूल्याङ्कन गर्ने कुरा हो। तपाईँको लागि के इम्पोर्टेन्ट हो के हो भन्ने चाहिँ तपाईँ भन्दा अरू कसैलाई थाहा छैन है। अब अरूले के भन्छ कसो गर्छ भन्ने अरूसँग खानके नै छैन कि तपाईँ पहिलो एउटा मान्छे हो, तपाईँ आफ्नो विचार आफै गर्ने हो। त्यो अब यत्रो वर्किङ गरिसकेका मान्छे भइसकेपछि अरूको इकेन पनि सुन्ने होइन होइन, अरूले के भन्छ, दाइले के गरो, है अर्काले के गर, फलानाले के भन्यो, कसो गर, फलाना डिस्काना डिस्किन छोडिदिने होइन। अरूका कुरा त गइसक्यो, आफूलाई चाहिँ के चाहिँ तपाईँले के लिँदाखेरि चाहिँ।